नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, योजना, युवा विकासका कार्यक्रम, मन्त्रालयको गतिविधि एवं स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा व्यवसायीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौँ। आज हामी एक यस्ता युवा उद्यमीको स्वरोजगार यात्रा प्रस्तुत गर्दैछौँ जसले उद्यम मात्रै गरिरहनु भएको छैन, बरु कला र संस्कृतिको संरक्षण पनि गरिरहनु भएको छ। नेवार समुदायमा अनिवार्य मानिने इही अर्थात् बेल विवाहमा बालिकाले लगाउने साडी बुन्नुका साथै धागो, पछ्यौरी लगायतका सामान उत्पादन गर्ने भक्तपुर पाण्डु बजारका लक्ष्मी रञ्जितकारको स्वरोजगार यात्रा अबको प्रस्तुतिमा। यो साडी, धागो र पछ्यौरी हेर्दा सामान्य लाग्ला, तर यसको सांस्कृतिक महत्त्व धेरै छ। यो साडी नेवार समुदायमा अनिवार्य मानिएको इही अर्थात् बेल विवाहमा सरिक बालिकाहरूलाई लगाइदिने गरिन्छ। यसलाई नेपाल भाषामा इही पर्सी भनिन्छ। यी धागोहरू नवदुर्गा भवानीको पूजा, माधव नारायणको पूजा र जङ्को लगायतका विशेष अवसरमा लगाउने गरिन्छ। यी सबै सामानहरू उत्पादन गर्नुहुन्छ लक्ष्मी रञ्जितकारले। रञ्जितकारहरूको पुर्ख्यौली पेशा नै हो तानबाट साडी लगायतका कपडाहरू बुन्ने। लक्ष्मी रञ्जितकारको घरमा पनि कुनै बेला 300-400 तानहरू रहेका थिए, जसबाट दैनिक सयौंको संख्यामा साडीहरू उत्पादन हुने गर्दथे। तर समयक्रमसँगै हातबाट बुन्ने यस्ता तानहरू लोप हुँदै गए र सँगै बुन्ने मान्छेहरू पनि।
यो हाम्रो यो कपडा भनेको यो हाम्रो नेवारहरूको लागि इमचा गर्ने त्यसको लागि यो जान्छ, त्यसलाई इमचा गर्नुहरूको लागि। अनि यो चाहिँ हाम्रो खादाको लागि हो, खादा बनाउने। यो खास्टो पनि हुन्छ। हाम्रो व्रतबन्ध गर्ने बेलामा धेरै जस्तो यस्तो यहाँको मान्छेहरूलाई यस्तै खास्टो राखेर लानुहुन्छ, यस्तो खास्टो लाउने। अनि पटुका भयो, पटुका। अनि यो चाहिँ हाम्रो खादा बनाउनको लागि बनाइराखेको हो। अब धागो त यो धेरै जस्तो भगवान्का नै जाने हो, मालै हो यो, हामीले तलै गर्ने हो। हाम्रो फ्यामिली छोरा हस्बेन्ड तिनजना, म बसेर तिनजनै बिहान बिहान गर्ने हो, हामी तिनजनाले नै गर्ने हो यो। यो धेरै जस्तो भगवान्का नदुर्गा भवानी यो चौरासी गर्ने बेलामा, अनि साँखुमा यो माधव नारायण भगवान्का त्यस्तो ठाउँमा धेरै जान्छ यो। हाम्रो यो तिहारमा पनि जान्छ धेरै। तिहारमा यस्तो पनि पञ्चरङ्गी धागो छ, फेरि यस्तो डल्लो डल्लो त्यो पञ्चरङ्गी धागो पनि जान्छ तिहारमा। सक्नेहरूले यस्तो ठुलो ठुलो यो राख्छ। यो सुरु त हाम्रो बाजा बजे मैलाई नै थाहा छैन, म आएकोदेखि पहिलादेखि, पहिला त यो हाम्रो यो यस्तो कोठामा दुईवटा यस्तो कोठा, यो भित्र कोठा यो दुईवटा तन्न तन्न हुन्छ, धेरै हुन्छ, 300-400 वटा तान हुन्छ त्यो बुन्ने तान, त्यस्तो तान हुन्छ। अहिले त्यो नेपाली कपडा भनेको हराउँदै गऱ्यो, त्यो गयो। अहिले गर्दा गर्दा अब यति अलिकति यति बाँकी छ। त्यो चाहिँ हाम्रो बाज्यादेखि गरेको, त्यो चाहिँ कपडा धेरै बाहिर जान्छ, धेरै जस्तो बाहिर नै जान्छ। धुरुखेल अनि एउटा के सिन्धुली, त्यस मेलम्ची, यस्तो यस्तो ठाउँमा, हेटौँडा, त्यस्तो ठाउँमा धेरै।
अहिले लक्ष्मी रञ्जितकारले अरूलाई नै साडी बुन्न दिनुहुन्छ।
फय् थय्‌सा फय् नं वर्ग।
उहाँ भन्नुहुन्छ, यही भक्तपुरमै 4-5 जनालाई साडी बुन्न लगाउँछु। अब उहाँहरूले नसकेपछि कसलाई दिने, के गर्ने भन्ने तनाव छ। यद्यपि यो सबका बीच पनि लक्ष्मी रञ्जितकार आफ्नो पुर्ख्यौली पेशा छाड्न नचाहेको बताउनुहुन्छ।
मलाई त लहर लाग्छ, बाज्याको पालोदेखि काम गर्ने रहरै छ। काम ऊ बेलादेखि अहिलेसम्म छोड्नु नपर्ने गरी अलिअलि भए पनि गरिरहेको छु। ऊ बेलामा जस्तै धेरै त छैन अहिले, अलिअलि भए पनि गरिरहेको छु। यो चाहिँ सिजन सिजनमा जान्छ। यो चाहिँ यो वैशाख महिनामा अनि मङ्सिर महिनामा, माघ महिनामा, यो फागुन महिनामा, त्यति चाहिँ यो सिजन सिजनमा जान्छ। अब यो खादा भनेको त हाम्रो साधारण सभामा अब हाम्रो यो मन्त्रीहरू नेताहरू त्यस्तो जितेपछि धेरै खाना जान्छ नि, त्यस्तो बेलामा त्यस्तो अर्डर आउँछ धेरै जस्तो। अनि सहकारीमा त्यस्तो धेरै अलि अर्डर आउँछ। पहिलाको जस्तै त धेरै छैन अहिले दिएको, बुन्नेहरू नै छैन अहिले। अनि घर घरमै हामी गरेर ल्याउँछु भनेर अलिअलि अनि अलिअलि धागो दिएर पठाउने त्यति। अब यो अहिलेको मान्छेहरूले त बुन्नु जान्दैन। त्यो धागो हाम्रो टाङमा त्यो धागो मिलाएर लिनुपर्छ, त्यो कोका भन्छ, कोका ल्यापु भन्छ, त्यो ल्यापुमा कोकामा त्यस्तो धागो अहिले लिनु नि जाने मान्छे धेरै जसो हराइसक्यो यसमा, अनि धेरै देखेन।
अरू सामान्य साडी बुनेको जस्तो होइन यही पर्सी बुन्ने। कुनै समय यस्तो थियो जब यो साडी निराहार बसेर बुन्ने गरिन्थ्यो। अहिले भने त्यस्तो चलन छैन। मेहनत लगाएर बुन्ने हो भने दिनमा 5-6 वटा साडी बुन्न सकिन्छ। यो साडीको मूल्य 250 रुपैयाँबाट सुरु हुन्छ। वर्षमा 4वटा सिजन गरेर यो व्यवसायबाट 3-4 लाख रुपैयाँसम्मको आम्दानी हुने लक्ष्मी बताउनुहुन्छ।
यो बुन्नलाई त उनीहरूले दिनको कतै 5वटा 6वटा बुन्छ दिनको। अब यो 5वटा 6वटा नै 12 हात, 12 हातको त्यति बन्छ। यो त 7 8 8 हात 7 7 हातको, यो हामीलाई 7 हात र 5 हात चाहिन्छ। यसमा 5 हातमा 3टा देउता हुन्छ, 7 हातमा 5वटा देउता हुन्छ, यसमा देउता हुन्छ।
त्यो भन्नाले देउता भन्नाले
यो हाम्रो यी बेल विवाह गर्नलाई देउता राखेर यो बुन्छौँ हामी। पहिला भए यो नखाइकन बुन्नुपर्ने, केही खाँदैन। अहिले भए अहिलेको त्यस्तो बार्ना छैन, अहिले खाएर कहिले कसैले कसैले त खाना नखाइकन त्यस्तो चियासा त्यस्तो मात्रै खाएर पनि बुन्छ अहिले पनि त्यस्तो। अरू पनि धेरै त छन् छ यस्तो। यसमा पनि अहिले पहिला भए हाम्रो पोको पोको धागो आउँछ त्यो भयो। अहिले धागो पनि रोल रोल आयो, सजिलो भयो गर्नलाई पनि, आफ्नो आफ्नो पनि घरमा गर्यो। अहिले हाम्रो यो भनेको त अहिले पनि जान्छ। यो अहिले पनि यस्तो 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 पटुका हाम्रो त पहिला त्यो के तन्दाहरू सारीहरू त्यस्तो पनि धेरै बुन्छौँ, त्यस्तो जान्दैन अहिले। यो त अहिले पनि जान्छ। यो अमेरिकासम्म पनि गएको छ, पठाएको छ।
लक्ष्मी रञ्जितकारले आफू र श्रीमानसँगै छोरालाई पनि यो काममा लगाउनु भएको छ। उहाँको चाहना छ पुर्खादेखि गर्दै आएको यो काम छोराले नबिर्सोस्। त्यसैले अर्कै पेसामा रहेका उहाँका छोरा सञ्जय रञ्जितकार पनि बिहान बेलुकी र बिदाको दिन यसैमा खट्नुहुन्छ। सञ्जय सानैदेखि बाजे अनि बुबालाई यो काममा सघाउनुहुन्थ्यो। त्यसैले पनि होला उहाँलाई यो व्यवसायप्रति माया अनि सम्मान छ। त्यसैले त उहाँले यही व्यवसायलाई ठूलो आकार दिने सोच्नु भएको छ, तर त्यहाँसम्म पुग्ने बाटो सहज छैन।
बाजेको हुँदाखेरि नै बच्चैदेखि नै उहाँले भन्नुहुन्थ्यो, पुर्ख्यौली कामहरू चाहिँ नछोड्नु, आफ्नो जुन चाहिँ संस्कृति आफ्नो परम्परादेखि आएको कामहरू छोड्नु हुँदैन। त्यसमा एटलिस्ट तपाईँ केही नभए पनि यसले घर खर्च भयो भने टल्छ, भोलि गएर केही भइपरेको आएको परिस्थितिमा चाहिँ हेल्प गर्ने भनेको यही हाम्रो जुन चाहिँ संस्कृति छ, हाम्रो जुन चाहिँ कल्चर छ, त्यसकै कामले चाहिँ पछि हेल्प गर्छ भन्ने हो। उहाँले त्यही उसमा हामी फलो गर्दै हेल्प सबैको सहयोग गर्दै आइरहेको छौँ। विदेशी कपडाहरू जुन चाहिँ भित्रियो, त्यसपछि चाहिँ नेपाली जुन चाहिँ ह्यान्डमेड कपडाहरू चाहिँ लगाउन छोडिँदै गयो। त्यसमा पनि कस्तो भन्दाखेरि यो जुन चाहिँ ऊन बुन्ने जुन चाहिँ अरू अरू कामहरूले चाहिँ यसलाई चाहिँ विस्थापित गर्दै गयो अनि यसको डिमान्ड चाहिँ घट्दै गयो। अनि त्यहाँबाट चाहिँ अब हामीले थाहा पाउनुभन्दा अगाडि नै यो घटेको कारणले गर्दाखेरि चाहिँ त्यति जान्न चाहिँ पाइएन यसको बारेमा चाहिँ।
ठुलो स्केलमा लग्ने अब प्लानहरू त मेरो छ छन चाहिँ होइन, त्यो गर्न सकिन्छ पनि, नसकिने होइन, तर धेरै रेस्ट्रिक्सनहरू कुराहरू हाम्रो यहाँ फेस गर्नुपर्ने हुन्छ। जस्तो भनौँ हामीले अब मेसिनहरू कुनै अब जुन चाहिँ फुल्ली हामीले ह्यान्डमेड गर्न सकिँदैन, त्यसको लागि भनेको त कस्टिङ एकदम धेरै हाई हुन जान्छ, जसले गर्दाखेरि हामीले एक्जिस्टिङ मार्केटमा हामीले कम्पिटिसन गर्न एकदमै गाह्रो हुन्छ। त्यसको लागि चाहिँ हामीले जुन चाहिँ मेसिनहरू बनाउने कुराहरूदेखि लिएर हामीले अब ट्रायलहरू गर्नुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि नेपालमा मेसिन बनाउन दियो, फुल्ली त्यसरी मेसिन बनाउने मान्छेहरू त्यस्तो यहाँ आइसकेको छैन होइन, त्यस्तो संरचनाहरू छैन, बाहिरबाट डिपेन्ड हुनुपर्छ। जब बाहिर इम्पोर्ट गर्नको लागि हाम्रो कस्टिङ नै एकदम हाई हुन्छ, जुन चाहिँ हामी अब घरेलु उद्योग जस्तोले हामीले त्यो एफोर्ड गर्न सक्दैनौँ होइन। अब इन्ट्रेस्ट रेटमा मार्केटमा इन्ट्रेस्ट रेट हेर्नुभयो भने तपाईँको केही नभए पनि 12-13% इन्ट्रेस्ट रेट भइहाल्छ। त्यसमाथि झन् तपाईँको सरकारको ट्याक्सको भारले गर्दाखेरि होइन, त्यो इन्ट्रेस्ट रेटको त्यसै पनि भार परिरहेको हुन्छ हामीलाई, प्लस सरकारको जुन चाहिँ ट्याक्स बर्डनले गर्दाखेरि हामीले मार्केटमा जुन चाहिँ विदेश कम्पनीहरू छ हामीले चाहिँ कम्पिटिसन नै गर्न गाह्रो भइरहेछ। हामीले जुन चाहिँ खादाहरू म्याक्सिमम् खादाहरू चाहिँ हामीले युज गरिरहेको हुन्छौँ होइन, त्यसमा चाहिँ हामीले जुन कम्पनी ब्रान्डिङ गरेर जस्तो हामीले चाहिँ अहिले तपाईँले नर्मल्ली खादाहरू चाहिँ नन ब्रान्डेड खादाहरू देख्नुहुन्छ होइन, त्यसमा चाहिँ हामीले एउटा ब्रान्डिङ खादाहरू युज गरेर त्यो कम्पनीलाई चाहिँ ब्रान्डेड गरेर चाहिँ उसको लोगोहरू राख्न सक्यो अथवा उसको आफ्नो केही भनाइहरू खादा मार्फत चाहिँ हामीले देखाउन सक्यो भने त्यो चाहिँ एउटा राम्रो मार्केटिङ स्ट्राटेजी हुनसक्छ भन्ने एउटा उसमा चाहिँ मैले यो डिजाइन गरेको हो। यसमा चाहिँ ट्रायल फेजमा छ भनौँ हामी।
सञ्जयको युवा पुस्ता, उनीहरूको हुर्काई र अध्ययन शैलीका बारेमा आफ्नै धारणा रहेको छ। अहिलेका पुस्ताको हुर्काई युवालाई मेहनती, लगनशील र उद्यमी बनाउने खालको हुनुपर्ने उहाँको बुझाइ छ। अनि राज्यको भूमिकाका बारेमा पनि उहाँ गम्भीर हुनुहुन्छ।
नेपालको हेर्दाखेरि चाहिँ होइन, सिचुएसन हेर्दाखेरि चाहिँ एउटा चाहिँ आफ्नै होमबाट बढी प्याम्पर भयो कि भन्ने एउटा पनि त्यो जस्तो पनि लाग्यो। जस्तो हाम्रो बुवाहरूले मम्मीहरूले होइन सुरुमै हाम्रो बच्चैदेखि नै एउटा हाम्रो हुर्काइ नै जस्तो सेल्फ इन्डिपेन्डेन्ट हाम्रो बिजनेसमा हुर्क्यौँ हामी होइन। बुवाको पनि आफ्नो बिजनेसहरू थियो, बाजेले नि आफ्नो बिजनेस गरिराख्नु भएको थियो, मम्मी पनि बिजनेस गरिराख्नु भएको थियो होइन। त्यसैमा अब हामी जस्तो सेल्सहरूमा जानेदेखि लिएर बच्चैदेखि नै अब एउटा त्यस्तै माहौलमा हुर्केकोले आज पनि हामीले चाहिँ त्यही रूपमा सोच्छौँ होइन। अब यहाँमा हामीले अहिलेको युथहरूलाई हामीले जुन चाहिँ नयाँ जेनेरेसनलाई हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ बढी प्याम्पर्ड भयो। जस्तो केही उनीहरूलाई चाहिँ लड्न पनि सिकाएनौँ हामीले भनौँ, त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ चाहिँ उनीहरू चाहिँ काम गर्नको लागि अब डिग्री पास गरे, डिग्री पास गरेपछि चाहिँ मलाई चाहिँ घरमै आएर जब दिन्छ भन्ने एउटा सोच उनीहरूमा छ कि भन्ने जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि पनि उनीहरू चाहिँ अलिकति अब यहाँभन्दा फेरि विदेशमै जाउँ, यहाँ भए चाहिँ यत्रो धेरै स्ट्रगल गर्नुपर्छ, यसले यो काम गर्ला भनेर देख्ला भन्ने पिर होइन भन्छ नि सबैले एउटा के मनमा चाहिँ लाजको भावना चाहिँ उनीहरूमा बढ्यो कि भन्ने जस्तो चाहिँ हो। अब विदेशमा यस्तै कसैले पनि देखेन होइन, जस्तो काम गरे पनि भइहाल्यो। आफ्नो जुन चाहिँ छोराछोरीहरू हुन्छ होइन, उनीहरूलाई चाहिँ बच्चैदेखि नै जुन चाहिँ हुर्काइको अहिले स्टाइलहरू छ होइन, त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर उनीहरूलाई चाहिँ नेपालमै एउटा सम्भावना खोज्ने सक्ने छोरा अपकमिङ जेनेरेसनहरू एउटा बनाउने त्यतातिर जान सक्छ भन्दाखेरि अर्को चाहिँ कस्तो भन्दाखेरि हामीले जुन चाहिँ प्लस टू ब्याचलर प्लस टू सकेपछि नै आफूलाई चाहिँ ब्याचलर पढ्दा पढ्दै साइड साइडमा एउटा सानो जबहरू अथवा जस्तो भनौँ हामीले धेरै ठुलो अब जस्तो आफ्नो पढाइको एउटा प्रेसर त भइहाल्छ होइन, त्यो सँगसँगै एउटा सानो पार्ट टाइम जबहरू पनि हामीले गर्न सक्यो भने जस्तो हाम्रो अनलाइन बिजनेसहरू हुन्छ, फेसबुकमा सामानहरू बेच्नेदेखि लिएर सानोतिनो सामानहरू बेच्नेदेखि लिएर होइन, आफ्नो इन्टरप्रेनरसिप स्किललाई चाहिँ त्यहाँबाट डेभलप गर्न सकिन्छ कि आफ्नो जुन चाहिँ पढाइहरूको कुरा छ त्यसलाई चाहिँ प्र्याक्टिकली नै युज गरेर हामीले त्यसबाट केही ज्ञानहरूको कुराहरू लिन सकिन्छ कि भन्ने हो। एउटा स्कुलमा मात्रै डिपेन्ड नभएर आफैले पनि यो इनिसिएसन गर्नु पर्यो। नेपालमा अहिले म्याक्सिमम् मान्छेहरू चाहिँ विदेशमा छन्, त्यसलाई नेपालको राज्यले फाइदा उठाउने हो भने चाहिँ होइन, किनभने उनीहरूले नेपाल बुझेको छ र विदेशको अब भूमि पनि बुझेको छ। भनेपछि यहाँको जुन चाहिँ खेती किसानीको जुन चाहिँ एग्रिकल्चर प्रडक्टहरू हुन्छ त्यो चाहिँ बाहिर चाहिँ लग्ने चान्सेस एकदमै बढी छ। र त्यसमा हाम्रो जुन चाहिँ राज्यहरूले, दुईवटा राज्यले आफ्नो जुन चाहिँ एक्सपोर्टहरू गर्ने, एग्रिकल्चर प्रडक्टहरू एक्सपोर्ट गर्नको उसमा चाहिँ राज्यले मुख्य भूमिका खेल्न सक्छ होइन। त्यसमा चाहिँ उसले मेडिएटरको रूपमा राज्यले आफ्नो भूमिका निर्वाह गरिदियो भने चाहिँ नेपालको एक्सपोर्ट पनि बढ्ने चान्स देखेको छु। जस्तो तपाईँको भनौँ दोलखामा किवी अहिले सडेर बसेको अवस्था छ होइन, बजारमा भनौँ विदेशमा तपाईँको एउटा किवीको 500, 600, 1000 रुपियाँ पर्ने, नेपालमा 100 रुपियाँ पनि बिकेको छैन। स्याउ जुम्लाको स्याउदेखि लिएर यहाँ भक्तपुरको बन्दासम्म त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने नीतिहरू चाहिँ सरकारले यो बजेटमा अथवा अब आउँदो कुराहरूमा चाहिँ ल्याउन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। किनभने नेपालको म्यान पावर विदेशमा भएको कारणले गर्दाखेरि उनीहरूलाई युटिलाइज गर्न सकिन्छ अहिले।
लक्ष्मी रञ्जितकारका श्रीमान रामगोपाल रञ्जितकार आफ्नो पुर्खाले गर्दै आएको यो काम व्यावसायिक मात्र नभएर संस्कृति संरक्षण एवं प्रवर्धनका लागि महत्त्वपूर्ण भएको बताउनुहुन्छ। अनि यो कार्यमा नयाँ पुस्ताको साथ पाउँदा उहाँ दङ्ग हुनुहुन्छ। यसैबीच नेवार समुदायमा अनिवार्य मानिने यहीँको महिमाका बारे पनि उहाँले हामीलाई बताउनुभयो।
यी भनेर बेल विवाह, बेल विवाह भनेर भन्छ, तर बेल विवाह होइन, यसलाई यी भनेर सुवर्ण कुमार विवाह भन्छ। हाम्रो नेवार केटीहरूसँग सुवर्ण कुमारसँग विवाह भइसकेपछि कहिले विधवा हुँदैन भन्ने एउटा कन्सेप्टले यी गरेको भन्ने मान्यता छ। हामीले पहिलेदेखि बुझिआएको कुरा त्यो हो। अब यो यी सारी भन्नाले यसमा चाहिँ हामीले पाँचवटा देउता छ भन्ने हिसाबले छ। यसमा एउटा, दुईवटा, तिनवटा, यो पाँच हातमा चाहिँ तिनवटा देउता। यो चाहिँ देउताको सिम्बलको रूपमा लिइन्छ यसलाई। ब्रह्मा, विष्णु, महेश्वर, कुमार र गणेश शिव पञ्चायनको हिसाबले यो पाँचवटा देउताको हिसाबले लिइन्छ। र यो चाहिँ हामीले कहाँ कहाँ युज गर्छ भने एउटा चाहिँ यी गर्ने बेलामा युज प्रयोग हुन्छ। अर्को तलेजु भवानीलाई पनि यो प्रयोग हुन्छ। अर्को यो मच्छिन्द्रनाथ भगवान् उहाँलाई पनि यो प्रयोग हुन्छ। त्यस्तै अर्को कति ठाउँमा प्रयोग हुन्छ त्यो सबै त थाहा छैन, तर धेरैजसो उसमा चाहिँ यो मुनम भनेर प्रयोग हुन्छ। अहिले हामीले चाहिँ यो अरू भन्दा पनि यो खाडा र गोएकामा चाहिँ हामीले फोकस गरिरहेछौँ। गोएका भन्नाले सबभन्दा पहिला त यो पञ्चतत्त्वको रूपमा यो प्रयोग हुन्छ। पञ्चतत्त्व भन्नाले हामी हाम्रो जमिन तत्त्व, आकाश तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व र पानी, यो पञ्चतत्त्वको रूपमा पञ्चरङ्गको हिसाबले युज हुन्छ। यो चाहिँ प्रमुख गरी अहिले नवदुर्गा भवानीको प्रसादको रूपमा पनि लगाउने चलन छ। अर्को त्यसमा पनि यो साँखुमा माघमा एक महिना व्रत बस्दाखेरि पनि यो प्रसादको रूपमा दिने चलन छ। अर्को यसमा चाहिँ हामी नेवारको 77 वर्षको जङ्गो गर्ने बेलामा पनि यो प्रसादको रूपमा दिने चलन छ। अनि यो विशेष गरी पाटनतिर चाहिँ यसमा भाइ पूजामा पनि दिने चलन छ। पहिला यो काम रञ्जितकारहरूले मात्रै गर्थ्यो भन्ने पहिला, अहिले चाहिँ एक दुईजना रञ्जितकार बाहेकहरूले पनि गरेर ल्याइसकेको छ। तर यो काम अरूले रञ्जितकार बाहेकले अरूले गरिसके पनि रञ्जितकारहरूले चाहिँ करिब करिब सायद भक्तपुरमा म एक्लैले मात्रै गरिरहेको छु, सबैले छोडिसकेको अवस्था छ। मैले छोराहरूलाई भने हो सकेसम्म यो काम चाहिँ नछोडौँ, हामीले पैसैको लागि मात्र नभए पनि एउटा यो संस्कृति जोगाइराख्नको हिसाबले पनि काम नछोडौँ भन्ने चाहिँ मैले अहिलेसम्म उनीहरूलाई आग्रह गरेर गराइराखेको छु।
लक्ष्मी रञ्जितकारले युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट 2 लाख रुपैयाँ सहुलियत ब्याजदरको ऋण लिनु भएको छ। आफू सदस्य रहेको सहकारीबाट ऋण लिनुभएको उहाँ सो रकमबाट आफूलाई यो व्यवसाय चलाउन केही सहज भएको अनुभव सुनाउनुहुन्छ।
अब स्वरोजगारमा त त्यहाँ नारी कल्याणमा त म सदस्य नै थियो।
उहाँले बोलाउनु भयो, यस्तो यस्तो छ लक्ष्मी दिदी, तपाईँ पनि के गर्नु, घरमा तपाईँको पनि काम गर्नुहुन्छ, लिनुहुन्छ कि कसो गर्नुहुन्छ? लिन्छु, मलाई काम गर्नलाई धागो किन्नलाई पैसा नभएको भएन, त्यो दिए त मलाई अलि यस्तोलाई अलि लगानी गरेर गर्छु नि म भन्यो। अनि हुन्छ भनेर अनि सावित्री म्यामले मलाई बोलाएर अनि गएर दिनुभएछ, 2 लाख दिनुभएछ।
कति दिनु?
मलाई त यसमा यो 2 लाखमा लिएको बेलामा म धागो पनि लिन नसकेको बसिराखेको, त्यो 2 लाख म्यामले दिएपछि धागो लियो, काम गर्यो, गर्दा गर्दै अलिकति यस्तो गर्नु पायो, अलिकति म्यामले बढाएर दिनुभए हुन्थ्यो कि भनेर फेरि म्यामलाई मैले रिक्वेस्ट गर्नु गएँ। अनि
तर त्यति पाएर पनि खुसी हुनुहुन्छ।
खुसी भयो, खुसी लाग्यो।
विदेशी कपडाको तुलनामा नेपाली कपडाको माग धेरै राम्रो नरहेको लक्ष्मी बताउनुहुन्छ। त्यसैले पनि यो व्यवसायमा दक्ष जनशक्ति घट्दै गएको उहाँ भन्नुहुन्छ। तर यसका बावजुद पनि आफू यही क्षेत्रमा स्वरोजगार बनी अरू 4-5 जनालाई रोजगारी दिन पाउँदा उहाँ खुसी हुनुहुन्छ अनि भन्नुहुन्छ, अझ धेरैलाई यसमा समेट्न पाए हुन्थ्यो।
पहिला अब 300-400 तान भएको अहिले छैन, अब त्यो छोडेकै नै भयो नि होइन, 4-5वटा जम्मा छ अहिले, अहिले त्यति छ, त्यत्रो तान त छोडिसक्यो नभएर मान्छे आउँदैन।
त्यही मान्छे नभएरै
यो अहिले यस्तो कपडा नै चल्दैन, यो नेपाली कपडा अहिले त्यो चाइनिज कपडाहरू त्यस्तो त्यस्तो आएछ, त्यस्तो धुन पनि सजिलो, लाउन पनि सजिलो भन्छ, त्यस्तोले यो हाम्रो नेपाली कपडा हराउँदै गएछ। अरूको अन्डरमा काम गर्नु भनेको त अलि आफूलाई गरे अहिलेसम्म म गरेको पनि छैन, आफ्नै काम भयो होइन, अर्को अन्डरमा अहिलेसम्म काम गरेको छैन। अहिले पनि म यो काम बढाएर त्यस्तो दिनु पाए हुन्थ्यो, बढाएर यसमा बढाउँदै गरेर अरूलाई पनि 3-4 जना राखेर म काम बढायो भने अलि हुन्छ।
लक्ष्मी रञ्जितकार अरू युवाहरूलाई पनि स्वदेशमा नै केही गर्न सुझाव दिँदै राज्यले ती युवाहरूलाई साथ दिनुपर्छ भन्नुहुन्छ।
म अब सबै छोरा छोरीहरू हुन्छ होइन, छोरा छोरी नाति तिनीहरूलाई म आफ्नो देशमा भएको आफ्नै देशमा काम गरौँ, बसौँ होइन, विदेश नजाउँ। यतै काम त छ नि, यता नेपालमा पनि गरियो भने धेरै काम, आफ्नो विदेशमा जस्तै खट्यो भने यता पनि काम छ धेरै, बसौँ, काम गरौँ, विदेश नजाउँ, आफ्नै नेपाल बनाउँ, आफ्नै देश बनाउँ। सबै बच्चा बच्चीहरूलाई छोराछोरीहरूलाई काम दिनु सकोस् होइन, सबै बाहिर नपठाउने गरी। अब के भनौँ, त्यस्तो योलाई तालिम दिनुहोस्, तालिम दिनु सकोस्।
युवाहरूलाई तालिम दिन सकिन्छ।
अब यो हाम्रो कृषिको काम पनि छ नि नेपालमा, धेरै कृषिहरू त्यस्तो, अब यस्तै घरेलु कामहरू, त्यस्तो बुन्ने कामहरू त्यस्तो धेरै छ, त्यस्तो दिनु सकोस्, त्यस्तो गर्नु भनेर भन्छ।
रञ्जितकार परिवारको यो लगन अनि मेहनत संस्कृति संरक्षण र प्रवर्धनका लागि सराहनीय छ। यसरी नै नेपालको कला, संस्कृति र यहाँका स्थानीय उत्पादनहरूलाई व्यावसायिक बनाएर निर्यातसम्मको बाटोमा पुर्याउन सके देशको आर्थिक समृद्धिसँगै कला र संस्कृतिको संरक्षण पनि हुने थियो। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको आजका लागि निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम हरेक शनिबार बिहान 9 बजे आउने गर्दछ। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज अनि मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।